रोकथाममा बढी काम गरिराखेको हो। चेलीबेटी बेचबिखन रोकथामका लागि र महिलाहरूमाथि हुने हिंसालाई न्यूनीकरण गर्नका लागि लागि पर्ने एउटा सामाजिक संस्था हो माइती नेपाल। अब यहाँहरूले बुझि पनि राख्नु भएको छ। र यसै अन्तर्गत अब माइती नेपालले बालबालिका तथा महिलामाथि हुने सबै प्रकारका हिंसा र शोषण मुक्त समाज बनाउने ध्येय लिएर काम गरेको हो भने मुख्य उद्देश्य भनेको समस्या विरुद्ध सबैजनालाई सचेत गराउने र जोखिम परिस्थितिमा रहेका विभिन्न हिंसाबाट प्रभावितहरूलाई उद्धार गर्ने, उहाँहरूको संरक्षण सम्वर्धन गर्ने काम चाहिँ अब माइती नेपालले गर्दै आएको। यसै अन्तर्गत सबैलाई सचेत गराउने क्रममा पनि बेला बेलामा हामी महाकाली नगरपालिका जुन बोर्डर क्षेत्रमा रहेको छ यहाँ पनि बेला बेलामा हामी पुग्ने गरेका छौँ। र यसै सिलसिलामा पनि आज हामी माइती नेपाल यहाँ स्पेसली हामीलाई भनेअनुसार बादी बस्ती र एकदम जोखिममा रहेका महिला बहिनीहरू, किशोरीहरू, दिदीहरूका लागि चाहिँ आज हामी यो ठाउँमा चाहिँ आइपुगेको हो। र स्पेसली अब माइती नेपालका बारेमा साथसाथै हामीले चेलीबेटी बेचबिखन कसरी हुन्छ, चेलीबेटी बेचबिखनका कारणहरू के के हुन्, किन बेचबिखन हुन्छ र यसबाट बच्न के गर्न सकिन्छ भन्ने विषयलाई लिएर दिनभरि आज हामी छलफल गर्नेछौँ। अब आजको मुख्य उद्देश्य भनेको चाहिँ हामी आफू पनि सचेत हुने र सँगसँगै अरूलाई पनि सचेत गराउने र अहिले अब संसारभरि नै फैलिराखेको कोभिड-19को जुन कोरोना भाइरसको कहर छ यसलाई पनि कसरी हामीले आफू बचेर अरूलाई पनि बचाउन सक्छौँ भन्ने उद्देश्यका साथ अब आज हामीले डाक्टर साहबलाई पनि यहाँ बोलाएको छौँ, जुन डाक्टर साहबले थोरै मात्रामा भए पनि हामीलाई जानकारी गराउनुहुनेछ र त्यसलाई हामीले फलो गरेर भोलि आफ्नो जीवनमा त हामी लागू गर्छौँ, त्यसलाई हामीले आफूले आफू सँगसँगै अरूलाई जोगाउनका लागि पनि प्रयोग गर्नेछौँ भन्ने आशा पनि राखेका छौँ। आजको कार्यक्रमको मुख्य उद्देश्य चाहिँ यति नै होस्।